सम्झिन्छ कुनी त्यसले आफूलाई? त्यसलाई थाहा हुनुपर्ने होइन मलाई इडियट भनेको मन पर्दैन भनेर।
यो छुच्चीको त्यही इडियट प्रब्लम।
देख त त्यसले आफ्नै आँखाले त्यो लाउरेलाई कुटेको। झन् इज्जतले बोलेको त घरिघरि इडियट इडियट रे। तपाईँ चिया लिनुहुन्छ बुवा?
ले न।
अँ, तर आन्टी अब चाहिँ मेरो पनि इज्जतको कुरा आयो यहाँ। जसरी हुन्छ त्यो हस्पिटल म आफै बनाउँछु आफ्नो पैसाले।
ल ल।
17,000 पो छ त मसँग त।
दिदी, तपाईँलाई यो डाक्टर को हो को हो, मतलब को हो को हो जस्तो लागेन? मेरो छोरा।
तिम्रो झझल्को हो। तिम्रो ऊ पनि यहाँ त्यसै गरी आएको थियो, त्यसैले तिमीलाई त्यस्तो लागेको।
होइन दिदी, त्यो मेरो कोही न कोही त हो, कोही न कोही त हो।
निधारमा लेखेको रहेनछ नाति लिएर बुहारी कहाँ जानु। अब यही हस्पिटलको एउटा प्लान र जिन्दगीभरि जे जति कमाएको छु त्यही सम्पत्ति लिएर जानु पर्यो। अब अरू केही गर्न नसके पनि छोरा र बुहारीको एउटा सपना थियो, एउटा हस्पिटल बनाउने, कमसेकम त्यही पुरा गर्नु पर्यो भनेको।
कथा कथा जस्तै कहानी रहेछ डाक्टर साहब तपाईँको। तपाईँले कुन गाउँको लागि हस्पिटलको कुरा गर्नुभयो डाक्टर साहब?
गैरी गाउँको लागि।
गैरी गाउँ त्यो सुनसरी जिल्लामा पर्ने हो?
हो।
त्यो प्लान त गइसक्यो डाक्टर साहब।
हो र? चेक गर्नुहोस् त।
एकछिन है। त्यो हस्पिटलको प्लान त गइसकेछ डाक्टर साहब।
कसले लगेको त्यो प्लान?
सुभाष थापा।
अरे डाक्टर साहब तपाईँ? डाक्टर साहब मेरो कुरा सुन्नुहोस्। कुरा के भने डाक्टर साहब मेरो कुरा सुन्नुहोस् प्लिज।
बच्चा चोर,
डाक्टर साहब कुरा सुनिदिनुहोस् न प्लिज।
हामी यत्रो वर्ष रोएको सुनिस् र तेरो सुन्नु
मलाई थाहा छ म चोर हो। डाक्टर साहब मेरो कुरा सुन्नुहोस् प्लिज। म चोर हो, पापी हुँ डाक्टर साहब। डाक्टर साहब प्लिज कुरा सुनिदिनुहोस् न, म पापी हुँ डाक्टर साहब, प्लिज सुन्नुहोस् न, मेरो कुरा सुनिदिनुहोस्। हिर्काउनुहोस्, अझै हिर्काउनुहोस् डाक्टर साहब, मलाई अझै हिर्काउनुहोस्। म अपराधी हुँ, पापी हुँ, तर लक्ष्मीलाई बचाउनको लागि मैले त्यो बच्चालाई चोरेको थिएँ। तर एक वर्षभित्रमा लक्ष्मीको देहान्त भयो। त्यसपछि त्यो बच्चालाई फर्काइदिउँ भन्ने सोचेको थिएँ, तर त्यस बच्चा बिना म बाँच्नै नसक्ने भएपछि डाक्टर साहब, लक्ष्मीलाई भन्दा त मलाई पो त्यस बच्चाको जरुरत रहेछ। यसै चोर उसै चोर भनेर मैले त्यस बच्चालाई पालेर हुर्काएँ। तर डाक्टर साहब, तपाईँहरूको सपना जस्तै मैले उसलाई डाक्टर बनाएको छु,
कहाँ छ त त्यो?
त्यही गैरी गाउँमा पठाएको छु। पहिले म जाउँ भनेदेखि तिनले क्षमा गर्छन् कि गर्दिनन्, त्यसैले छोरालाई सबै ठिकठाक पारेर साइतको ढुङ्गा पुष्पा बहिनीको हातबाट राख्नु लाग्दा म पुगेर क्षमा माग्न चाहन्छु। अब तपाईँ पनि आइपुग्नुभयो, सँगै जाउँ न। हुँदैन डाक्टर साहब, तर त्यही दिन पुग्ने गरी जाउँ है डाक्टर साहब।
जे होस्, त्यो त्यसको आमा बाबु कहाँ पुग्यो।
Thank you for watching.